नमस्कार, सेवारो रोडे भन्न चाहेँ होइन। ल हेर्नुहोस्, मर्स्याङ्दी नदी कत्रो आएको छ होइन। अस्ति अस्ति कति सानो आएको थियो, आज चाहिँ हाम्रो माछा मार्ने प्रोग्राम छ। हेर्नुहोस् न, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। आज मर्स्याङ्दी नदी आएको माछा मार्नलाई। आमामा थोरै दिन गहिरो छैन। मर्स्याङ्दी खोला आज ड्याम खोलिदिएको रहेछ। ड्याम खोलेर चाहिँ आज यस्तो रहेछ। अब हेरौँ, माछा मार्न आएको छौँ, अब के हुन्छ थाहा छैन। माछा मार्ने टोलीहरू त्यता छन्, मैले पनि जाल चाहिँ थाप्दैछु। हेरौँ, यहाँ साथीहरू जाल थाप्ने कोसिसमा छन्, कोही झुल थापिरहेको छन्, कोही जाल थापिरहेको छन् होइन, कोही अब अनेक अनेक बनाएको छौँ। एउटा जोगाड गरेर हामी आएको। खास चाहिँ आज यो बन्द गर्छ भनेर चाहिँ आएको खास चाहिँ होइन। खास अब खै ड्याम बन्द गरेन, ड्याम बन्द गर्छ 5 बजीतिर भनेर चाहिँ खास चाहिँ आएको। ए माथि झिक्नु नि यार, माथि बिस्तारो झिक्नु न, के पर्छ मैले। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ टोलीहरू माछा मार्ने कोसिसमा छन्, केटाहरू हेर्दैछन् माछा। ल हेर्नुहोस्, यो चाहिँ अहिले ड्याम खोलेर कत्रो आएको छ हेर्नुहोस् त। मेरो पुरानो भिडियो हेर्नुहोस्, मर्स्याङ्दी नदी कत्रो छ र अहिले कत्रो आएको छ हेर्नुहोस्, देख्न सक्नुहुन्छ मर्स्याङ्दी नदी। अस्ति अस्ति अलिअलि भएको पानीमा अहिले तपाईँको पुरै पानी खोलिदिएको छ। त्यो हिसाबले पनि त्यस्तो छ हौ। आज तपाईँहरूलाई देखाउँछु म। यो पनि अटोमेटिक ड्याम हो यो पनि होइन। यहाँ आज चाहिँ बन्द गर्छ भन्ने हिसाबले चाहिँ हामी निस्केको, नुहाइधुवाइ पनि गर्नु पर्ला भनेर होइन, तर खासै निस्केन होइन। माथि होइन, अब झुल थापेर छौँ, के गरेर छौँ, त्यही झुलमा पर्छ भन्ने हिसाबले आएको आज। हेरौँ।
त्यत्रो त्यत्रो परेको त सबै यहाँ झुलछेबाट सबै गएको छ।
ठुलो माछा।
ल ठुलो माछा पऱ्यो। जाम फेरि यस्तो गरी जाम त। त्यतिको पऱ्यो भने त भइजान्छ, अघि नै परेको थियो कि त्यो ठाउँबाट गएको छ क्या।
माछा यस्तो परेछन् होइन, डल्ले खुर्सानी पनि छ।
ल म चाहिँ झार चाहिँ यहाँ बाल्टी हालेँ चाहिँ माछा तलतिर हालेँ चाहिँ।
अहिलेको झुल दाइ, त्यो अहिलेको झुल दिनु कहाँ फाल्यो बुढाले, म राख्छु यार
डुब्यो त झार।
त्यो दिनु दिनु। अहिले कति ठुलो खोला छ मर्स्याङ्दी नदी, हेर्नुहोस् गहिरो छ मर्स्याङ्दी नदी। लगभग यहाँ भागमा चाहिँ पुरै डुबाउँछ मान्छेलाई चाहिँ। यहाँ पनि पुरै गहिरो छ यो एरियामा पनि अहिले पुरै माछा मार्ने हिसाबले चाहिँ अब माछाहरू पर्छ पर्न त। खासै आज ड्याम बन्द गर्छ भन्ने हिसाबले चाहिँ हामी आएको होइन। हिजो पनि पानी खोलेको थियो, बन्द गराएको थियो हिजो बेलुका एक टाइम। त्यो बेला मान्छेले मारेले माछा निकै माऱ्यो अरे भन्ने कुरा आयो। त्यही भएर हामी पनि झुलसुल यताउति एउटा जोगाड बनाएर चाहिँ माछा मार्न आएको आज। तर माछा पर्ला छैन, धमिलो छ माछा। जुगाड बनाएको त्यसरी हो साथीहरू, त्यसरी मार्छ, त्यसरी थाप्ने हो माछा। अहिले मैले गरिरहेको थिएँ, अब अहिले साथी थापिरहेछ। खोला एकदम बढेको छ, बर्खा खोला हो हुन चाहिँ होइन, के नबढ्नु। त्यहाँ नानीबाट नपेर्नु, अहिले म हाल्छु। अहिले एउटा झ्याप्पै 1 किलोको माछा पऱ्यो भने के हुन्छ अहिले हालत?
त्यो हाल्यो भने हुन्छ
ठुल्ठुलो माछा त्यसमै परेको छ अहिले सबै त्यो झुलमा भन्दा। ल अझ यति खुल्ला बाँकी छ, अझ पानी पुरै छोडेको छैन नि त यिनीहरूले। दुईवटा ढोका मात्रै खोलिदिएको हो, दुई ढोका खोलिदिएर यति यत्रो आएको छ पानी मर्स्याङ्दी नदीको। यिनीहरूले दुई तिनवटा जति चारवटा ढोका खोल्यो भने त कत्रो आउँछ होला पानी। जे होस् आज माछाको चाहिँ अब केही नखाए पनि अचार चाहिँ अथवा पानी बन्द गरेर त माछा मजाले खाइन्थ्यो। तर अब के भने यत्रो आएको छ ल मर्स्याङ्दी नदी पनि सानो छ त, धेरै ठुलो छ कि। त्यहाँ पुल बनिरहेको छ, ल हेर्नुहोस् कम्ता ठुलो छ खोला। अझै पानी पुरै नखोलेको हो, नभए त अझै ठुलो आउँछ होला यो पानी। ल साथीहरू देख्न सक्नुहुन्छ, त्यसरी माछा मार्न जान्छन् हाम्रो साथीहरू टोलीहरू। गहिरो छ हेर्नुहोस्, यतिसम्म गहिरो छ अहिले माछा मार्छ केटाहरू। यो चाहिँ ड्याम हो, यो पनि ओभरफ्लो ड्याम हो। त्यो पनि खोल्यो भने पानी पुरै आउँछ त्यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यो मर्स्याङ्दी ड्याम हो। कत्रो छ देख्नुभयो, कत्रो छ मर्स्याङ्दी खोला, भयङ्कर ठुलो पो छ त हौ। तपाईँलाई म देखाउँछु एकचोटि माछा सानो सानो परेको छ हौ।
कति खिच्यो होला माछा यार, लाँदै मलाई।
माछा देखिया छैन।
माछा देखिन्छ, टन्नै देखिन्छ नि माछा, किन नदेख्नु? माछाहरू छ, यस्तो चाहिँ माछाहरू परेछ। छ माछा।
मोबाइलले डुब्ला हेर्दै हेर्दा।
कहाँ डुब्छ?
हुन्छ नि। ढुङ्गा हाल्छु क्या त्यो भुट्ने गर्दा टप्प्याक्क गर्छ अनि माछा उठे जस्तो हुन्छ कि।
आजको कमालै हो। ल साथीहरू, आज मारेको माछा यही हो। लगभग अचार खान पुग्ने भयो,
1-1.5 किलो छ।
1-1.5 किलो त्यस्तै होला।